नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आज चाहिँ हजुरहरूको चाहिँ जति पनि साथीहरूले यो सेकेन्ड सिफ्ट इक्जाम पास गरेर स्किल टेस्ट दिएर बस्नु भएको थियो हैन, उहाँहरूको चाहिँ स्किल टेस्टको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ हैन। हाम्रो चाहिँ सेप्टेम्बर 27 मा आउँछ भन्दै हुनुहुन्थ्यो असोज 11 गते, तर त्योभन्दा अगाडि नै आइसकेको छ हैन साथीहरू। एक हप्ता अगाडि नै हाम्रो आज सेप्टेम्बर 20 मा नै चाहिँ रिजल्ट पब्लिस भइसकेको छ भने जसमा हाम्रो 8965 जनाको चाहिँ स्किल टेस्टमा नाम रहेको थियो भने हाम्रो 8932 जना चाहिँ त्यहाँनिर प्रेजेन्ट हुनुहुन्थ्यो, जसमा हाम्रो 33 जना चाहिँ स्किल टेस्ट दिन जाँदाखेरि चाहिँ एब्सेन्ट हुनुभएको छ भने हाम्रो चाहिँ यसमा चाहिँ पास हुनुभएको छ हाम्रो 8151 जना साथीहरू चाहिँ स्किल टेस्टमा पास हुनुभएको छ हैन। सम्पूर्ण साथीहरूलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अब आगामी प्रोसेसहरू पनि हजुरहरूको एकदमै राम्रो होस् भन्ने कामना गर्न चाहन्छु भने यो 814 जना जो साथीहरू फेल हुनुभएको छ हैन, जसमा चाहिँ 33 जना साथीहरू चाहिँ एब्सेन्ट पनि पर्नुभएको छ हैन। 814 जना जति पनि साथीहरू यो स्किल टेस्टमा फेल हुनुभयो, हजुरहरू यदि कलर भिजनको प्रब्लमले फेल हुनुभएको हो भने चाहिँ हजुरहरूले आफ्नो बाटो मोड्दा हुन्छ भने अन्य कुराहरूले चाहिँ हजुरहरू फेल हुनुभएको हो भने चाहिँ फेरि पनि प्रयास जारी राख्नुहोस् भन्न चाहन्छु हैन। ठिक छ, यसको चाहिँ तपाईहरुले हाम्रो epsnepal.gov.np मै तपाईहरुले त्यहाँनिर नै नोटिसमा राखिदिनु भएको छ यो कुराहरू हैन, कतिजना पास हुनुभएको छ भन्ने कुराहरू राखिदिनु भएको छ भने त्यहाँनिर चाहिँ तपाईहरुको लिस्ट छैन हैन, लिस्टको कसको नाम के के भन्ने कुराहरू त्यहाँ लिस्ट छैन भने हजुरहरूको चाहिँ मेडिकल कहिलेदेखि सुरुहरू भन्ने कुराहरू पनि आज चाहिँ समावेश गरिएको छैन भने केही दिनमा तपाईहरुको त्यो समावेश गरिनेछ भनिएको छ हैन। त्यो पनि नोटिस तपाईहरुको त्यहीँनिर आउनेछ। हजुरहरूले चाहिँ आफ्नो नेम लिस्टहरू चेक गर्नको लागि चाहिँ तल मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्क टच गरेर चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, जसमा तपाईहरुको लास्टमा सिम्बल चाहिँ तपाईहरुको वाई र एन छ। वाई भनेको चाहिँ हजुरहरू पास हुनुभएको हो भने एन लेखेको चाहिँ हजुरहरू फेल हुनुभएको हो भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। अब छिटै नै हजुरहरूको मेडिकल पनि सुरु हुन्छ होला, त्यसको पनि एनाउन्समेन्ट डेट कहिलेदेखि सुरु हुन्छ भन्ने कुरा त्यहाँनिर राख्नु नै हुनेछ हैन साथीहरू। त्यसपछि फेरि पनि हजुरहरूको लागि चाहिँ म भिडियो लिएर आउने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, खामसाहम्निदा।